कडा से कडा कारबाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। आमा बुवाको, गरिमाको आमा बुवाको भनाइ छ, यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ। र
फाँसीको सजाय त छैन नेपालमा, कानुन छैन।
ऐन कानुन संविधान संशोधन गरेर, ऐन कानुन संविधान संशोधन गरेर भए पनि सरकारले चाहे, राज्यले चाहे, दलहरूले चाहे भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
हत्याराहरूलाई बलात्कारीलाई त समातिसक्यो, अब खालको कारबाही।
होइन, समातेर पुग्दैन, समातेर पुग्दैन, उनीहरूको भनाइ छ। सुन्नुहोस् है, स्थानीय बासिन्दाले अहिले पनि मलाई फोन गरिराखेका छन्, स्थानीय बासिन्दाको पनि भनाइ छ, तपाईँले हाम्रो कुरा लगिदिनु पर्यो, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, गरिमाले न्याय पाउनु पर्यो, उनीहरूको भनाइ, स्थानीय बासिन्दाको भनाइ। त्यसैले
निर्मला पन्तलाई न्याय दिन नसकेको सरकारले गरिमालाई न्याय दिन्छ भनेर कसरी आश राख्ने?
होइन, अब यो गरिमा प्रकरणबाट, यो बलात्कार हत्या प्रकरणबाट हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। अब हामी ब्याक हुनु हुँदैन,
यो भनाइ तपाईँको हो कि जनताको भनाइ हो?
यो जनताको भनाइ।
तपाईँको भनाइ के हो?
मेरो भनाइ पनि ऐन कानुन संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई, हत्यारालाई फाँसीको व्यवस्था गरेर राज्य सरकार दलहरू तयार हुनु पर्यो, तयार हुनुपर्छ,
अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
के त यो सरकारले संविधान संशोधन गरेर मृत्युदण्डको सजाय बनाउने त्यो प्रयत्न गर्ला त?
गर्नुपर्छ, गर्नुपर्छ। पीडितलाई न्याय नदिने। अब
तर रवि लामिछानेजीले त भन्नुभयो पीडित आइपुग्दैमा चाहिँ संविधान संशोधन गर्नु सकिँदैन भन्नुभयो।
संविधान संशोधन गर्ने भनेर बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा समिति बनाएको होइन। अनि त्यो संविधान संशोधन हुँदाखेरि अनि संविधान दिवस आउँदैछ असोज 3 गते, संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ।
कार्य त गठन नै भएको हो।
हस्, धन्यवाद।
यी छोरी हुन् नि, यी नानी नाबालिका, कति वर्ष भयो?
हेर न शिव मेरो
2 वर्ष भयो।
शिव,
गरिमा 3 वर्षको थियो नानी, नाबालिका, राम्रोसँग बोल्न पनि नजान्ने। र म हिजो बाह्र गएँ, सिमरा गएँ, गरिमाको घरमा गएँ। आमा बुवाको एउटा सन्देश छ, म सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन। अब बाह्रबाट सिमराबाट मेरो छोरी त अब मैले पाउन सक्दिनँ, तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस् र अपराधीलाई, नरपिशाचलाई कडा से कडा कारबाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। आमा बुवाको, गरिमाको आमा बुवाको भनाइ छ, यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ। र
फाँसीको सजाय त छैन नेपालमा, कानुन छैन।
ऐन कानुन संविधान संशोधन गरेर, ऐन कानुन संविधान संशोधन गरेर भए पनि सरकारले चाहे, राज्यले चाहे, दलहरूले चाहे भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
हत्याराहरूलाई बलात्कारीलाई त समातिसक्यो, अब खालको कारबाही।
होइन, समातेर पुग्दैन, समातेर पुग्दैन, उनीहरूको भनाइ छ। सुन्नुहोस् है, स्थानीय बासिन्दाले अहिले पनि मलाई फोन गरिराखेका छन्, स्थानीय बासिन्दाको पनि भनाइ छ, तपाईँले हाम्रो कुरा लगिदिनु पर्यो, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, गरिमाले न्याय पाउनु पर्यो, उनीहरूको भनाइ, स्थानीय बासिन्दाको भनाइ। त्यसैले
निर्मला पन्तलाई न्याय दिन नसकेको सरकारले गरिमालाई न्याय दिन्छ भनेर कसरी आश राख्ने?
होइन, अब यो गरिमा प्रकरणबाट, यो बलात्कार हत्या प्रकरणबाट हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। अब हामी ब्याक हुनु हुँदैन,
यो भनाइ तपाईँको हो कि जनताको भनाइ हो?
यो जनताको भनाइ।
तपाईँको भनाइ के हो?
मेरो भनाइ पनि ऐन कानुन संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई, हत्यारालाई फाँसीको व्यवस्था गरेर राज्य सरकार दलहरू तयार हुनु पर्यो, तयार हुनुपर्छ,
अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
के त यो सरकारले संविधान संशोधन गरेर मृत्युदण्डको सजाय बनाउने त्यो प्रयत्न गर्ला त?
गर्नुपर्छ, गर्नुपर्छ। पीडितलाई न्याय नदिने। अब
तर रवि लामिछानेजीले त भन्नुभयो पीडित आइपुग्दैमा चाहिँ संविधान संशोधन गर्नु सकिँदैन भन्नुभयो।
संविधान संशोधन गर्ने भनेर बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा समिति बनाएको होइन। अनि त्यो संविधान संशोधन हुँदाखेरि अनि संविधान दिवस आउँदैछ असोज 3 गते, संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ।
कार्य त गठन नै भएको हो।
हस्, धन्यवाद।
साथीहरूबाट चाहिँ यो आवाज बुलन्द पार्दैछन् कि कानुन परिमार्जन गरेर यो कानुनमा चाहिँ सिधै महिला कानुन मन्त्री भएको बेलामा चाहिँ अहिले हाम्रो यो कानुन यो
बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। छोरीको न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। छोरीको न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हामी आमा एक हौ, एक हौ, एक हौ। कानुन मन्त्री हाजिर हो, हाजिर हो, हाजिर हो। कानुन मन्त्री हाजिर हो, हाजिर हो, हाजिर हो। बालेन सरकार बोलिदे, बोलिदे, बोलिदे। चेलीको न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हाम्रो न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। हामी आमा एक हौ, एक हौ, एक हौ। बालेन सरकार बोलिदे, बोलिदे, बोलिदे। तिम्रो पनि छोरी छ, छोरी छ, छोरी छ। नयाँ कानुन संशोधन गर, नयाँ कानुन संशोधन गर, हामीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
माइती घरमा 3 वर्षकै नानीको बलात्कारपछि हत्या भएको छ, बलात्कारीलाई पनि समातिसक्यो।
हजुर,
अब कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ?
समातेर मात्र भएन नि त, समातेर त उसको फ्यामिलीहरू मिलेर छोडिदिइहाल्छ, एक दुई महिना बसेर छोड्दैछ, फेरि त्यो मान्छेले गाउँमा गएर फेरि त्यस्तै नगर्ला भन्न सकिन्न। हामी सबैको माग भनेको एउटै हो कि फाँसीको सजाय होस्, त्यति हो। हाम्रो पनि छोरीबेटीहरू छ होइन, हाम्रो बच्चालाई पनि पछि त्यस्तो नहोला भन्न सकिन्न। हाम्रो बालेन सरको पनि छोरी हुनुहुन्छ होइन, उहाँको पनि छोरीलाई हामीलाई टोकेको कुकुरले उहाँलाई नटोक्ला भन्न सकिन्न कि। त्यसैले गर्दाखेरि उहाँले हाम्रो माग चाहिँ पुरा गरिदिनुपर्छ, बस फाँसीको सजाय दिए हुन्छ कि हाम्रो छोरीबेटीहरूलाई पनि पछि त्यस्तो नहोस्।
भनेको नेपालमा फाँसीको सजाय ल्याउनु पर्यो भन्ने तपाईँको माग।
फाँसीको सजाय चाहिँ हुनुपर्छ, अरूलाई फाँसीको सजाय होस् कि नहोस्, तर बलात्कार गरेको मान्छेलाई चाहिँ हुनुपर्छ कि, मेरो भनाइ चाहिँ हुनैपर्छ।
बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने कानुन छैन नि त नेपालमा।
हो, त्यो कानुन चाहिँ बनाउनु पर्यो नि त। बालेन सरको पनि आफ्नै छोरी छ, उहाँले बुझ्नु पर्ने हो नि त त्यो कुरा त।
के भन्न चाहनुहुन्छ बालेन सरकारलाई यहाँबाट?
यहाँ चाहिँ हाम्रो अहिले बालेन सरको श्रीमती पनि उपस्थित हुनुपर्ने हो कि। यस्तो बेलामा यहाँ माइती घरमा कति धेरै मान्छेहरू आउनु भएको छ, उहाँको आमाहरू यति पीडितहरू कति हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँको श्रीमती पनि उपस्थिति हुनुपर्ने हो, हाम्रो लागि खडा चाहिँ हुनुपर्ने हो,
बालेन शाहको श्रीमती यहाँ आएर माइती घरमा धरना बस्नु पर्यो भन्ने तपाईँको माग हो।
उपस्थिति हुनुपर्ने हो। धरना बस्नुभन्दा पनि हाम्रो बोली सुनिदिनु पर्यो उहाँहरूले, त्यो हो नि त।
तपाईँहरूको आवाज बालेन सरकारसम्म पुगोस् भन्ने तपाईँको माग।
पुगोस् हाम्रो आवाज बालेन सरकारसँग पुगोस्, उहाँलाई फाँसीको सजाय होस्, त्यति हो। अपराधीलाई चाहिँ फाँसीको सजाय होस्।
खुल्ला मञ्चमा बलात्कारीलाई राखेर फाँसीको सजाय हुनु पर्यो,
होइन, उहाँहरूले सक्नुहुन्न भने यहाँ ल्याइदिँदा हुन्छ, यहाँका मान्छेले के गर्नुपर्ने गर्न सक्छन्, पब्लिकले गर्छन्।
पब्लिकले गर्छन् बलात्कारीलाई पब्लिकमा ल्याउनु भन्ने तपाईँको माग।
हजुर, उहाँहरूले केही गर्न सक्नु हुँदैन, उहाँहरूको हिम्मत छैन भने चाहिँ पब्लिकमा ल्याउँदा हुन्छ।
3 वर्षको नानीको जसरी
3 वर्षको नानीमा तिनीहरूले देखे के जब एउटा 15-16 वर्षको केटाहरूले 3 वर्षको बच्चामा के देख्छ? उसले रेप भनेको के बुझेको छ? केही पनि बुझेको छैन नि त। योभन्दा अलिक ठुलो बच्चा हो नि त, यो बच्चाले के बुझेको हुन्छ? हामीले बच्चाहरू कहाँ छोड्ने? हामी पनि यताउति हिँड्नुपर्छ। हामीले बच्चामा कसलाई चाहिँ भरोसा गरेर छोड्ने?
ऋषिलाई,
त्यो हो नि त कुरा त। हामीले कसैलाई भरोसा गर्ने लायक नै भएन भने चाहिँ कहाँ हुन्छ? के हुँदैन त्यस्तो चाहिँ। अब त्यही फाँसीको सजाय नभएसम्म हाम्रो देशका छोरीबेटीहरू सुरक्षित हुँदैनन्।
हस् हस्, धन्यवाद ऋषि दाइ।